नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 5 वर्ष कार्यकालका लागि निर्वाचित भएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका चार चारजना प्रधानमन्त्रीहरूलाई स्वागत गरिसकेका छन्। स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहालपछि शेरबहादुर देउवालाई उनले स्वागत गरे र नेपालको संविधानप्रति भारतीय असन्तुष्टि जिउका त्यौं रहेको तथ्य देखाएका छन्। कोशी गण्डक लगायतको सम्झौताले देश डुबानमा परेका बेला त्यसको क्षतिपूर्तिको विषयमा कुराकानी गर्नुको सट्टा केही औसत 8 बुँदे समझदारी मात्रै भएको छ। आखिर भारत भ्रमणको क्रममा उठ्नुपर्ने धेरै एजेन्डाहरू यसपटक किन छुट्यो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यो गीत जसले नेपालीहरूको गौरवशाली इतिहास, आँट, साहस र क्षमताको वर्णन गरेको छ, तर नेपालीहरूको वीरताको त्यो स्वाभिमान भने यतिखेर नेपाली राजनीतिले क्रमशः कमजोर बनाउँदै लगेको छ। त्यसको प्रत्यक्ष उदाहरण हेरौँ हाम्रा देशका प्रधानमन्त्रीहरूको भारत भ्रमण। हाम्रो शिर उच्च हुन नसक्ने भारत भ्रमण जुन यसपटक पनि फेरि उही श्रृङ्खला दोहोरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा यसपटक नेपाली जनताले राखेका आशा, अपेक्षा र गुनासाहरूको बारेमा खास केही हुनै सकेन। मात्र भइदियो उही नियति, उही प्रवृत्ति र उही श्रृङ्खलाको निरन्तरता जुन यस अघिका प्रधानमन्त्रीका भ्रमणहरूमा भएका थिए। नेपाल विगतदेखि नै भारतको हेपाहा प्रवृत्ति खेपेर बाँचिरहेछ। नागरिकहरू कहिले सिमानामा त कहिले डुबानसँग जुधी जुधी बाँचिरहेछन् र भारतीय हस्तक्षेपसँग देशको सहयोग बिना नै लडिरहेछन्। ठाडो शिरलाई कायम राख्ने बल गरिरहेका छन्, तर नेपालका प्रधानमन्त्रीहरू र उच्च नेतृत्व नै नेपालको उच्च छविलाई गुमनाम बनाउने प्रयत्न गरिरहेका छन्। निरन्तर नेपालीलाई हेपिरहेको भारत भ्रमणमा जाँदा नेपालीहरूले भोग्दै आएको पीडा र दुःखलाई अडिग रूपमा राख्न सक्दैनन् हाम्रा प्रधानमन्त्रीहरू र नेपालको हितका बारे बोलेका शब्दहरू क्रमशः कमजोर बनेको देखिन्छ र देउबाको भ्रमण पनि पूर्व प्रधानमन्त्रीहरूकै जस्तो एक औसत रह्यो जहाँ भारतीय असन्तुष्टि कायमै छ। संविधानका बारेमा तीन प्रधानमन्त्रीको तीन थरी कुरा। 2072 असोज 3 गते नयाँ संविधान जारी भएपछि तीन प्रधानमन्त्री भारत भ्रमणमा गइरहेका छन्, तर व्यक्ति पछि फरक फरक धारणाहरू सार्वजनिक भएको छ, जसको कारण हामी आफ्नै स्वाभिमानलाई कमजोर बनाउँदै लगिरहेका छौँ जस्तो देखिन्छ। संविधान जारी भए लगत्तै स्वर्गीय सुशील कोइरालाको सरकार परिवर्तन भएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। लगत्तै भारतले करिब 5 महिनासम्म नेपालमाथि अघोषित नाकाबन्दी लगायो। नाकाबन्दी नहटेसम्म भारत भ्रमण नगर्ने अडान राखेका ओली भारतले नाकाबन्दी हटाएपछि 2072 फागुन पहिलो साता भारत भ्रमणमा गएका थिए। ओलीले नयाँ संविधानमा नेपाल र भारतको वार्ताको कुनै औचित्य नहुने भन्दै संयुक्त पत्रकार सम्मेलनमा संविधानको विषयमा बोलेनन्। ओलीले नेपालको संविधान उत्कृष्ट रहेको बताउँदै संविधानमा समेटिएका विषयवस्तुबारे स्पष्ट पारेका थिए। ओलीपछि प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि 2073 भदौ अन्तिम साता भारत भ्रमणमा गए। दुई देशका प्रधानमन्त्रीको 1-to-1 भेटवार्ता र द्विपक्षीय वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्रीले नेपालको संविधानलाई नै मुख्य मुद्दा बनाएका थिए। मोदीले समावेशी संविधान मार्फत असन्तुष्ट पक्षका माग सम्बोधन गरी नयाँ संविधान कार्यान्वयनमा ल्याउन नेपाललाई दबाव दिएका थिए। संयुक्त पत्रकार सम्मेलनमा तत्कालीन प्रधानमन्त्री दाहालले नयाँ संविधान नेपालको ऐतिहासिक उपलब्धि भएको धारणा राखेका थिए। नेपाल सरकार सबै पक्षलाई समेटी संविधान कार्यान्वयन गर्न गम्भीर भएर लागेको दाहालले भनेका थिए। दाहालपछि प्रधानमन्त्री बने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, जो हाल भारतकै भ्रमणमा छन्। बिहिबार नेपाल भारत संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले विगतमा जस्तै नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै सबै वर्गलाई संविधानमा समेट्न आग्रह गरे भने प्रधानमन्त्री देउवाले संविधान संशोधन गर्न खोजिएको तर संसदमा 2/3 मत नपुगेका कारण असफल भएको बताए। तर देउवाले संविधान संशोधनको प्रयास जारी रहने आशा भारतलाई दिलाए। भारत भ्रमणमा उठ्नु पर्ने यी एजेन्डाहरू किन उठेनन्? प्रधानमन्त्रीको भारत भ्रमणमा पनि उही संविधानकै विषयमा अन्तर्क्रिया भयो र चर्चा पनि त्यसैले पाइरहेको छ। तर जनताका मुख्य समस्या देशको निकासका बारेमा कमै मात्र बहस भयो, किनकि कोशीको डुबान, गण्डकी सम्झौताको सवाल नै उठेन। भारतले लगाएको एकतर्फी बाँधहरूका बारेमा पनि बोल्ने प्रयत्न नै गरेनन् देउवाले। न त भारतीय हस्तक्षेप, सीमामा नेपालीको कष्टका बारेमा नै कुनै कुरा गरियो। मात्र नेपालको संविधानमा हस्तक्षेपकारी असन्तुष्टि जनाउँदै आएको भारतले संविधानकै विषयमा बोल्नु निकै दुःखद सत्य हो हाम्रो लागि। भारतसँग भएको असमान कोशी सम्झौताको कारण पूर्वी नेपाल डुबानमा पर्यो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले आजभन्दा 73 वर्ष अघि 2011 वैशाख 12 गते 179 वर्षका लागि भारतसँग गरेको कोशी सम्झौता नेपालका लागि अभिशाप सरह नै बन्दै आएको छ र सम्झौता अनुसार डुबानको क्षतिपूर्ति दाबी गर्नुपर्ने भए पनि प्रधानमन्त्री देउवाले त्यसो गरेनन्। त्यस्तै 2016 मङ्सिर 19मा नेपाल र भारत बीच गण्डक सम्झौताका कारण पीडित बनेका नेपालीको विषयमा समेत केही बोलिएन भने भारतले अनाधिकृत रूपमा बनाउँदै गरेको बाँधको विषयमा नेपालका प्रधानमन्त्रीले नबोल्नु दुःखद भएको जानकारहरू बताउँछन्।
2065 सालमा पनि कोशी ब्यारेज भत्कियो। भत्किनासाथ कमरेड प्रचण्ड चाहिँ तपाईँको भारत जानुभएको थियो। तर जाने त्यहाँ नेपालीहरूको क्षति 155 जना त्यतिखेर मारिएका थिए र 55,000 भन्दा बढी जनता बेघरबार भएका थिए। चारवटा गाविस त पुरै क्षति भएको थियो र सम्पूर्ण नेपाली जनताको तत्कालीन आकलन, क्षति आकलन गर्दा 72 अरब रुपियाँ नोक्सान परेको आकलन भएको थियो। तर 20 करोड रुपियाँ त्यहाँका क्षतिपूर्ति दिने भनेर जाने मान्छेलाई लिएर आउनुभयो। जबकि 50 करोड रुपियाँ त 2010 सालमा नै तोकिएको थियो। 2010 सालमा नै त्यहाँका किसानहरूले 50 करोड रुपियाँ पाउनु पर्नेमा आजसम्म भारतले त्यो पनि दिएको छैन। त्यसकारण चाहिँ हाम्रा प्रधानमन्त्रीहरूको जुन खालको चाहिँ तपाईँको जान नपर्ने कुरामा जाने, प्रधानमन्त्री अहिले जानै परेको थिएन।
अब अर्को एउटा
संविधानप्रति अझै असन्तुष्टि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले करिब 2 वर्ष अघि नेपालले जारी गरेको नयाँ संविधानप्रतिको असन्तुष्टिलाई निरन्तरता दिँदै नेपालसँग सम्बन्ध सुधारका लागि नयाँ बाटो र अवसरमाथि विशेष ध्यान दिएको बताएका छन्। उनले संविधानमा सबै वर्गका आकांक्षा समेटी सफल कार्यान्वयन गर्नुपर्ने आफ्नो पुरानै अडान दोहोर्याए। त्यस्तै भारतीय विदेश सचिव एस जयशंकरले छुट्टै पत्रकार सम्मेलन गरेर नै भारतको पूर्ववत अडान नफेरिएको जस्तो अभिव्यक्ति दिएका छन्।
Where Nepal is going, at what speed they are going, how they hope to go forward, that is clearly a judgment which the leadership of Nepal has to make. But from our side, as I said, as a neighbor, we wish them well. We would like to see stability, we would like to see harmony, we would like to see prosperity, economic activity, and we feel that if there is a broad consensus on this issue, it will be helpful in that direction.
Jaishankar तिनै व्यक्ति हुन् जो संविधान जारी हुनु केही दिन अघि प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आएर संविधानमा हस्तक्षेप गर्न खोजेका थिए। तर उनले भनेको सुझाव नमानेपछि देशले नाकाबन्दीको सामना गर्नु परेको थियो भने भारतको पूर्ववत अडान अझै नफेरिनु निकै दुःखद भएको यस मामिलाका जानकारहरू बताउँछन् र निरन्तर भारत नेपाललाई आफ्नो अधीनमा राख्न खोजिरहेको जस्तो देखिन्छ।
भारतले संविधानकै विषयमा धेरै कुरा उठायो यसपटक पनि, तर नेपालले मिचिएको सीमा डुबानको समस्याको विषयमा कुरा उठाउनै सकेन। बरु भारतीय पेट्रोल पम्प सञ्चालनको विषयमा चर्को आवाज उठेको छ। जानकारहरूको भनाइसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली यात्राबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर कस्तो रह्यो यो भ्रमण, एक समीक्षा।
नयाँ संविधान जारी भएपछि जति पनि प्रधानमन्त्री भारत भ्रमणमा गए तर उपलब्धि भने हालसम्म केही भएन। महत्त्वपूर्ण मुद्दा र विषयहरू ज्यूका त्यौं छन् र प्रत्येक पटक नेपालको संविधानको विषयमा मात्रै चर्चा भइरहेको छ। त्यो चासो किन भारतले लिइरहेको छ भन्ने बारेमा यतिखेर सर्वत्र आलोचना पनि भइरहेको छ। जो जति प्रधानमन्त्री भारत भ्रमणमा जान्छन् तर औसतमा केही पनि उपलब्धि हुँदैन, केवल भ्रमण औपचारिक जस्तो देखिन्छ। ठूला सम्झौता र एजेन्डाका विषय जहिले पनि छलफलमा आए पनि कार्यान्वयनमा कमजोर देखिन्छ। यही नियति निरन्तर छ र यसपटक पनि दोहोरियो। द्विपक्षीय हितका विषयमा समझदारी र छलफलले स्थान पाउनुपर्ने भए पनि भ्रमणमा नेपालले नै बढी निरीह हुनुपर्छ र परिरहेछ। यसमा भारतीय स्वार्थ बढी हाबी भएर आउँछ। केही एकाध बाहेक प्राय स्वार्थ भारतको पक्षमा देखिन्छ। दीर्घकालीन महत्त्वका विषयले प्रवेश पाउँदा देशको स्वार्थ सिद्ध हुने भन्ने विषयमा नेपाल र नेपाली नै भयभीत हुनुपर्छ। यस अघिका भ्रमणले पनि नेपालको उपलब्धिको आकार बढाउन सकिरहेको छैन, बरु खुम्चिन परिरहेको छ। देशको साधन स्रोतमा मात्र होइन, स्वाधीनतामा समेत भारतको नजर पर्ने गरेको कटु सत्यको सामना गर्न बाध्य छौँ हामी।
नेपालले गुमाएको जमिनहरू पनि लिनुपर्छ भन्ने स्थिति आइसकेको छ। यो विषय अब छलफल भर्खर सुरु भएको छ, हेरौँ कसरी अघि बढ्छ। तर तपाईँले जोडेको कुरामा 1950 को सन्धिको अब छलफल दुई सरकारले गठन गरेको प्रबुद्ध समूहले छलफल गरिरहेको छ। अब के हुन्छ, अब अहिलेको मुद्दा अत्यन्त संवेदनशील भएर आएको मुद्दा हाम्रो कालापानी क्षेत्र, लिपुलेख पश्चिमी सिमानाको क्षेत्रको परेको छ। त्यो बखतमा अब भारत र यो बेला बेलामा उठ्ने गर्थ्यो, बेला बेलामा यो हराइरहेको थियो। हामी भनिरहेछौँ सरकारलाई कि कालापानीको मुद्दा टुङ्ग्याउनुपर्छ, यो कालापानी हाम्रो हो, लिपु हाम्रो हो, हामीले महाकाली को स्रोत वैज्ञानिक रूपमा निर्धारण गराउनुपर्छ भनेर हामी भनिरहेका छौँ। है, त्यो क्रममा यो उचित अवसर जस्तो लाग्छ सरकारले पनि बोल्ने, किनभने दुइटै छिमेकीहरूले त्यहाँ जब आउने स्थिति भएपछि आफ्नो सिमानामा आउने भएपछि त हामीले भन्नु पऱ्यो नि, हामीले हाम्रो भनेर त भन्न सक्नु पऱ्यो, दाबी गर्नु पऱ्यो है। र त्यो फेरि संवेदनशील क्षेत्र छ। र अर्को कुरो सरकारले यही विषयलाई अध्ययन गर्नको लागि भनेर सूर्यनाथ उपाध्यायजीको अध्यक्षतामा समिति बनाएको थियो, त्यसले 1-1.5 वर्ष काम गर्यो। त्यो रिपोर्ट कहाँ छ त? हामीले त त्यो रिपोर्ट पनि माग्नु पर्यो। अब हामी माग्छौँ कि त्यो रिपोर्ट बाहिर ल्याउनु पर्यो, होइन भने एकातिर त्यो रिपोर्ट बाहिर ल्याउनको एक दुई तिनवटा कुरा, एक भनेको सरकारले आफ्नो अडान अब स्पष्ट रूपमा ल्याउनु पर्यो, त्यो क्षेत्र हाम्रो हो भनेर। दोस्रो कुरो भनेको सरकारले यो जबसम्म 1816 मान्छौँ भने 1816 अन्तर्गतको महाकाली नदीको सीमा खोज्नु पर्यो, त्यो फेरि महाकाली सन्धिसँग जोडिएको छ। महाकाली सन्धिको समयमा पनि यो कुरा उठाएको थियो, त्यो कुरा पनि सरकारले उठाएर अब उठाउन सक्नुपर्छ। अनि तेस्रो कुरो भनेको त्यो ननिस्किन्जेल हाम्रो जुन नक्सा छ पश्चिमतर्फको नक्सा, त्यसलाई होल्ड गर्नुपर्छ। अब नयाँ रूपमा हामीले नक्सा बनाउनुपर्छ।
यसपटक पनि नेपाल र भारत बीच 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतले प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा समझदारी पत्र आदान प्रदान गरे। यो पनि एक औसत सम्झौताहरू मात्र हुन्। नेपालले तराईमा बाँधिएका बाँध र तटबन्धका कारण डुबान हुँदा शास्तिको सामनाका विषयमा भारत सामु देउबा बोलिदिएका भए सायद नेपालीको शिर उच्च हुने थियो। सबैले प्रधानमन्त्रीलाई यी विषयमा पुनरावलोकनका लागि छलफल गर्न सुझाव दिएका थिए। यसबारेमा प्रधानमन्त्रीले छलफल गरेको बताए पनि ठोस कुरा भने केही पनि आएको छैन र यसबारे जानकारहरू भन्छन्।
हाम्रो नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो सीमा, त्यति सीमारेखामा चाहिँ अब हाम्रो नेपालको 75 जिल्ला मध्येमा 26वटा जिल्ला भारतसँग जोडिएको छ। त्यसमध्येमा 23 जिल्लामा चाहिँ अतिक्रमण, सीमा विवाद, तेरो मेरो धम्साधम्सी परेको छ है। यस्तो चाहिँ लगभग गरेर 606 वर्ग किलोमिटर पर्छ। यो हाम्रो जमिनको भूभाग मिचिएको कुरा चाहिँ पुराना नक्सा दस्तावेजहरूले प्रष्ट हाम्रो भूभाग मिचिएको देखिन्छ। जस्तो अब सुगौली सन्धिपछि नक्सा बनाएका छन्। 4 मार्च 1816मा सुगौली सन्धि भयो भारत नेपाल र चाहिँ ब्रिटिस इन्डियाको बिचमा। त्यसपछि बनेका नक्साहरूमा चाहिँ त्यो अनुसार हामीले अङ्कन गऱ्यौँ भनेदेखि हाम्रो नेपालको भूभाग मिचिएको देखिन्छ। जस्तो कालापानी लिम्पियाधुराको भूभाग, त्यो बेलामा कालीको मुहान लिम्पियाधुराबाट निक्लेको नदीलाई कालीको मुहान मानिएको थियो। तर अहिले भारतले चाहिँ सीमा मिच्दै मिच्दै पूर्वतर्फ आएर सानो कालीको मन्दिरबाट निक्लेको सानो खोलो पो काली नदी हुन्छ भनेर 375 वर्ग किलोमिटर भूभाग मिचेको छ। पुराना नक्सा दस्तावेज सर्वे अफ इन्डिया, ब्रिटिस इन्डियाले बनाएको नक्सा हेर्ने हो भने त्यसमा हाम्रो भूभाग मिचिएको देखिन्छ। सन् 1827 को नक्सा, सन् 1856 को नक्सा लिँदाखेरि हाम्रो भूभाग मिचिएको छ। दोस्रो ठुलो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्ता, यसमा चाहिँ 145 वर्ग किलोमिटर भूभाग मिचिएको छ। मिचिनुको कारण के हो भन्दाखेरि नारायणी नदी चाहिँ सुगौली सन्धि भएको बेलामा लगभग उत्तर दक्षिण बगेका थियो। अब नारायणी नदीले ठुलो बाढीमा भङ्गालो फेर्दै नेपालतर्फ हान्दै आउँदै आउँदाखेरि कटानको जब जब नारायणीले कटान गरेर नेपालको भूभाग कटान गर्छ, नेपालको भूभाग कटान गर्दाखेरि चाहिँ अब नदी पो सीमा हो भनेर त्यो नदीले छोडेको भाग भारतले मिचेको हुनाले।
हुन त केही विषयमा भएका सम्झौताहरू राम्रोकै लागि भएको होला, तर ती सहमति र सम्झौतामा टेकेर नेपाल फर्कने हरेक प्रधानमन्त्रीको दुर्बलता यही हो कि उनीहरू सम्झौता पत्रमा हस्ताक्षर गर्न मात्र सक्छन्, कार्यान्वयन गराउन चुक्छन् र चाहे पनि सक्दैनन्, किनकि भारतले इमान्दारिता कम देखाइदिन्छ। यसपटकको भ्रमण औसत भए पनि सम्झौताहरू हुबहु कार्यान्वयन गर्न भारत प्रतिबद्ध भए नेपालप्रति भारतको नीति सकारात्मक संकेत देखिनेछ। ओलीले भने देउबाले शिर निहुर्याए। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्तिले देशको शिर निहुरिएको टिप्पणी प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले गरेका छन्। संविधान संशोधनलाई लिएर देउबा भारतीय समकक्षी सामु गिटगिडाएको आरोप लगाउँदै ओलीले देउबाले देशको स्वाभिमानको वास्ता नगरेको र असान्दर्भिक रूपमा संविधान संशोधनको विषय ल्याएको आरोप लगाए। उपचारका लागि बैंकक जाने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले देउबाको चर्को आलोचना गरेका हुन्।
नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत सरिक र संलग्न भएर गरेका निर्णयको उहाँले धज्जी उडाउनु भएको छ र उहाँले गिडगिडाएर क्षमा याचनाका भाषामा भन्नुभएको छ, प्रभु मैले सकिनँ, कोसिस गरेका थिएँ तर मैले सकिनँ। उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु हजुर। अचम्म उहाँको त्यो हावभाव र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै शिर निहुरिन्छ। यसमा म दुःख मात्रै व्यक्त गर्न सक्छु। हाम्रो पार्लियामेन्टले चुनेको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको प्रतिनिधित्व गरेर राजकीय भ्रमणमा गएर देशको अपमान, देशको बेइज्जत, हाम्रो पार्लियामेन्टको बेइज्जत, हाम्रो संविधानको बेइज्जत।
र यस्तै आलोचनाहरूबीच प्रधानमन्त्रीको भ्रमण एक औसत रूपमा सिद्धिएको छ।
न त मिचिएको हाम्रो सिमानाबारे कुरा उठ्यो, न त कोशी गण्डकी लगायतको सम्झौताले देश डुबानमा परेको विषयमा कुरा नै उठ्यो। एक औसत भ्रमणको रूपमा प्रधानमन्त्रीको भारत भ्रमण देखिएको छ। जनताले भनेका विषयहरू उठ्न नसक्दा जनताको मन खिन्न भएको छ यति बेला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।